अब
पैसा माग्छ नि कुवेतीहरू, हामीले उनीहरूले कति भन्छ, कुवेतको पैसै तिर्नुपर्छ, जानु पाउँदैन खै नेपाल भन्छ। अनि नेपालबाट पैसा माग्दाखेरि हामीले 3 लाख पैसा माग्छ।
भयो, नरुने, नरुने, नरुने क्या।
नरुनु दिदी, नरुनु
अब त आफ्नो देशमा आइपुगिसक्यो त, ल आफ्नो देशमा आइपुग्नु भयो, कहाँ रुनु भएको अब?
नरुनु।
भयो, अब नरुने ल। आफ्नो देशमा आइपुग्नु भयो, आफ्नो देशमा पाइला टेकेको छ।
यो 3 लाख चाहिँ कसले, जोन भन्नेले मागेको तपाईँलाई?
जोनसँग हामी सम्पर्क बिन थियो, हामी बोल्नु पाउँदैन। त्यहाँ कुवेतमा जुन भएको मान्छेले त्यसले भन्थ्यो कि।
ए,
अनि पिट्ने कुट्ने त्यही हो, खाना दिँदैन, त्यही रुने।
तपाईँले चाहिँ कति दिन खाना पाउनु भयो?
अफिसमा आएर त्यस्तै 15-20 दिन खानु पाएन, कुवेतको घरमा पनि खानु पाएन मैले त।
त्यो कसरी अनि 15-20 दिनसम्म के खाएर चाहिँ तपाईँले गुजारा गर्नु?
त्यो एउटा त्यो सुक्खा रोटी ल्याउँछ, त्यो सुक्खा रोटी दिने, त्यो एउटा रोटी खाने दिन बिताउने त हो नि, अरू त केही नै छैन।
नरुनु,
नरुनु, नरुनु, नरुनु त, अब नेपाल आइपुगिसकेको छ, आइपुगिहाल्यो अब त।
नेपाल आइसक्नु भएको छ।
नरुनु, नरुनु, नरुनु क्या है। अब त आफ्नो देशमा आइपुगिसक्यो नि त तपाईँ आफ्नो देशमा आइपुग्यो, तपाईँको आफन्त अहिले आउँदै हुनुहुन्छ, आफ्नो घरमा पुग्नुहुन्छ, नरुनु क्या। अब हिजोको दिनमा जति पीडा भयो, दुःख भयो, त्यो आफ्नो ठाउँमा छ, तर अहिले त तपाईँ स्वदेशमा फर्किनु भइसक्यो नि, आफ्नो देशमा पाइला टेक्नु भएको छ, नरुनु भयो, अब नरुनु भयो नि ल।
जस्तै दिदी, त्यहाँ चाहिँ तपाईँ जस्तै फसेर बसेका कति धेरै चेलीबेटीहरू छन् त्यहाँ?
धेरै छ। अफिस पनि एउटा मात्रै होइन रहेछ, यो जोनको 2-3 ठाउँ रहेछ। त्यही पनि हामी त अर्को ठाउँमा त्यो एउटा एक ठाउँ फेरि नेपाली अफिस भन्ने पनि छ, त्यसमा पनि मान्छे धेरै रोइरहेको छ।
ए, त्यहाँको एजेन्टले,
त्यहाँको एजेन्टले?
त्यहाँ एजेन्ट होइन, एजेन्ट त भाग्या छ, त्यही पनि ड्राइभर छ कि त्यो अफिसको ड्राइभर।
अफिसको ए।
अफिसको मान्छेले चाहिँ 3 लाख रुपियाँ माग्यो, 3 लाख दियो भने नेपाल पठाउँछु, नत्र भने पठाउँदिनँ भनेर भन्यो।
3 लाख पठाउँदैन भन्छ।
अहिले यसो भनिरहँदाखेरि आज त नेपाल आइपुग्नु भएको छ है, तपाईँलाई नेपाल आउँछ जस्तो लाग्थ्यो? कस्तो
लाग्ने थिएन मलाई, आउनेसम्म टिकट क्यान्सल भनिरहेको थियो, मलाई थिएन यस्तो त, म यो नेपाल पुग्छ भन्ने थाहै थिएन क्या।
ए जे होस्, आज हिजो उताबाट हिँड्दा पनि तपाईँलाई टिकट क्यान्सल भयो भनेर भनिरहेको थियो होइन?
टिकट क्यान्सल भनिरहेको थियो,
कतिसम्मको फटाइ गर्ने यिनीहरूले।
फटायो है?
जानु पाउँदैन भनिरहेको थियो मलाई।
यस्तो गाली गर्ने हो, यस्तो भन्छ कि कुवेतीहरूले त्यो अब भन्ने जस्तो हामीलाई यहाँबाट लगेर लाने, त्यहाँको एजेन्ट पनि भाग्या छ छैन, कुवेतीहरूलाई बेचिया रहेछ। कुवेतीहरूले कस्तो गाली गर्ने, त्यो पनि मोबाइल माग्ने खोज्ने, गाडीमा चढेर आउनु सक्थ्यो भने गाडीमा चढेर आइहाल्थ्यो नि, हिँडेर पनि आउँथ्यो होला। सपना त पुरै आउँछ नि त, यस्तो पिरो लाग्छ नि त लाग्नु। जान्ने मान्छे चाहिँ कोही पनि नजाओस् के, यस्तो दुःख भोग्नुपर्छ, न कोही नजाओस्। यस्तै पऱ्यो भने त एजेन्ट पनि भेट्यो भने अहिले भर्खर एजेन्ट त काट्नु मन लागिरहेको छ, के गर्नु। बरु भातै खाँदैन म, मान्छेको मासै खाएर बस्छु कि झेलै बोक्छु कि बरु जेलमै जान्छु, म त्यही सोचेर आएको थियो।
15-20 दिनसम्म तपाईँले खानै खानु पाउनु,
खानै पाएन, केही खानु पाएन, त्यो पनि पानी खाँदाखेरि कस्तो गाली गर्थ्यो, गाली गर्थ्यो, पानी खानै गाली गर्थ्यो, गाली चाहिँ हामीले धेरै खायो नि त।
पानी खाँदै गाली गर्नु।
उहाँको क्षतिपूर्ति चाहिँ पाउँछ, कसरी पाउँदैन पाउँछ भन्दाखेरि तपाईँको उहाँले जानुभयो अब लगभग मङ्सिरको 20 गते भन्नुभएको थियो, अब अहिले पुस माघ फागुन चैत होइन, चैतको 20 भनेपछि 4 महिना भयो होइन। 4 महिनामा उहाँले सायद 2 महिना जतिको तलब पाउनुभयो भन्नुभयो होइन, 2 महिनाको पाएपछि 2 महिनाको तलब चाहिँ हामी दिलाउँछौँ, हामी पहल गर्छौँ।
2 महिना त पाएँ।
दर्शकवृन्द नमस्कार। यतिखेर हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा छौँ। करिब रातको 1 बजेको छ। एकजना दिदी आफ्नो स्वदेशमा केही गर्नका लागि अथवा स्वदेशको दुःखले गर्दा परदेशिनु परेको बाध्यता त छँदैछ, परदेशमा गएर पनि भनेको जस्तो काम नपाएर अथवा यहाँ उहाँ जानुभएकै यहाँ चाहिँ नेपालका एजेन्टहरूले, यहाँका दलालहरूले भनौँ, उहाँलाई चाहिँ एउटा इलिगल रूपमा कुवेत पुर्याइयो र उहाँ गइसकेपछि विभिन्न किसिमका दुःखहरू भोग्नु परेका कारण यहाँ आज भने स्वतन्त्र वैदेशिक श्रमिक उद्धार सङ्घद्वारा उहाँको उद्धार गरिएको छ। उहाँ के के भयो, कसरी उहाँ कुवेतसम्म पुग्नुभयो भन्ने विवरण हामी उहाँबाटै चाहिँ तपाईँहरूमाझ राख्नेछौँ। म उहाँलाई स्वागत गर्छु। साथमा हुनुहुन्छ हाम्रो स्वतन्त्र वैदेशिक श्रमिक उद्धार सङ्घको अध्यक्ष डीबी लामा र उहाँ दिदी हुनुहुन्छ। म परिचय उहाँ दिदीबाटै गर्छु। दिदी नमस्ते,
नमस्ते हजुर,
हजुरको नाम भनिदिनुहोस् न।
रितामाया मोक्तान।
रिता माया मोक्तान।
तपाईँ कुवेतमा अल्पत्र परेर फर्किनु पर्यो होइन?
हजुर, धेरै गाह्रो भयो नि, अनि त्यस्तै भयो, थुनामा पर्यो, खाना दिएन, यस्तो हामीले
कति महिना हुनुभयो तपाईँ जानुभएको?
महिना चाहिँ म मङ्सिरको 20 गते गएको हो, भयो अब 4-5 महिना भनौँ न, 5 महिना जति।
तपाईँलाई चाहिँ नेपालका जो दलाल जो एजेन्टहरू हुनुहुन्छ उहाँले चाहिँ के भनेर पठाउनु भयो?
उहाँले राम्रो हुन्छ भनेर पठाएको हामीलाई त, राम्रै हुन्छ, केही त्यस्तो प्रब्लम हुँदैन भनेर पठाएको हो। मैले हुन्छ भनेर फेरि भिसामै हो, पैसा चाहिँ मैले 1 रुपियाँ पनि दिएन, तिरेको पनि छैन।
फ्री भिजा फ्री टिकटमै जानुभयो? तर उहाँ गइसकेपछि तपाईँले सुरुमा कुवेत पुगेपछि चाहिँ के कस्तो त्यहाँको वातावरण पाउनु भयो त? के भयो तपाईँप्रति?
के हुन यहाँबाट गयो, अनि यहाँबाट जाँदाखेरि चाहिँ मैले पहिला भिसाको घरमा चाहिँ ठुलो घर पर्यो 2 तलाको, अनि त्यसमा चाहिँ सकेन, मैले सकेन भनेर म अफिस फर्केर आएँ। अफिस फर्केर आउँदाखेरि पछि अर्को घरमा लाग्यो, अर्को घरमा लाँदाखेरि चाहिँ अलि राम्रो भएको थियो। अनि त्यसमा फेरि 2 महिनाको लागि मात्रै लगाएको रहेछ। त्यहाँदेखि फर्केर ल्याउँदाखेरि मैले भनेको किन फर्केर लिएर आयो मलाई भन्दाखेरि उनीहरूले पुरानो मान्छे लिएर आयो, त्यहाँदेखि नराख्ने भनेर फर्केर लिएर आएर रहेछ। मलाई त्यहाँदेखि त अर्को घरमा राम्रो परेन, खाना पनि दिएन। काममा जाँदाखेरि मलाई काममा चाहिँ पठाएको हो, नपठाएको होइन। मैले 5वटा घरमा गएको हो, नगएको चाहिँ होइन।
कस्तो खाना दिएन भन्नाले तपाईँ जहाँ काम गर्नुहुन्थ्यो त्यो घरको मालिकले खानै नदिने?
दिँदैन, खाना दिँदैन, खाना दिँदैन, त्यो खाना नदिने।
कति घन्टा काम गर्नुपर्छ तपाईँ?
18 घन्टा गर्नुपर्छ, 18 घन्टा पुरै गर्नु।
18 घन्टा। अनि यति धेरै 18 घन्टा काम गरिसकेपछि पनि तपाईँलाई खाना चाहिँ उहाँहरूले दिँदैन थियो?
दिँदैन, गाली गर्ने, त्यो घिसार्ने गर्छ, खाना चाहिँ एउटै दिँदैन।
कुटपिट पनि भयो तपाईँप्रति?
कुटपिट चाहिँ मलाई भएन, कुटपिट भएन, त्यो गाली गर्ने खाना नदिने चाहिँ भयो। त्यो चाहिँ म रुन चाहिँ धेरै रोएँ फेरि, के गर्ने अनि दुःख, धेरै दुःख लाग्यो, रोएँ म।
यहाँ नेपालमा चाहिँ को को हुनुहुन्छ बालबच्चाहरू?
बालबच्चा मेरो एउटा गाडीमा हिँड्न छ, एउटा अस्ति मात्रै पहिल्यै जानुभएको छ, अरू छैन।
छोरी चाहिँ भनेपछि स्वदेशमा केही दुःख भएकै कारण केही गर्न सकिन्छ कि भनेर त्यहाँ जानुभयो होइन?
हजुर, मैले त सपना त ठुलो सपना बोकेर गएको हो, अब सफल त भएन, के भयो थाहै छैन यता।
के रहेछ दिदी, जस्तै तपाईँले स्वदेशमा जुन खालको सपना बुनेर जानुभएको थियो नि, त्यहाँ पुग्दा चाहिँ कस्तो लाग्यो तपाईँलाई? त्यहाँको यथार्थ के रहेछ?
अब यथार्थ के भन्नु त अनि नसक्ने, अब यस्तो गाह्रो भयो जस्तो भयो, अनि म त फर्केर आएँ, के गर्नु त अनि काम गर्नु नसक्ने भन्दा म काम गर्दा गर्दै बिरामी भएँ क्या।
काम गर्न नसकिने रहेछ है?
एउटा खुट्टो मलाई एकदम दुख्यो, अनि त्यहाँदेखि सकेन, मैले सकेन भनेर काममै गएन। त्यहाँदेखि उपचार मलाई गरेन, मलाई त नाटक भनेको हो, नाटक गरेर बसेको हो भनेको, म त सक्दैन भन्दाखेरि त्यही भनेको हो।
उपचार हुँदैन रहेछ? यहाँ हाम्रो स्वतन्त्र वैदेशिक रोजगार श्रमिक उद्धार सङ्घको अध्यक्षज्यूसँग म जोडेँ। जस्तै उहाँ जानुभयो होइन, यसरी फ्री भिजा फ्री टिकटमा दलालहरूले प्रलोभन है एकदम राम्रो हुन्छ भनेर पठाउनु भयो। आज तपाईँले उद्धार गर्नुभएको छ होइन, यो उद्धार गर्नका लागि के कस्तो समस्या, के कसरी उद्धार सम्भव भयो बताइदिनु।
भन्नाले
आज उहाँलाई यहाँसम्म नेपालसम्म ल्याउनका लागि चाहिँ तपाईँले गाह्रो साह्रो अथवा यो प्रोसेसहरू के कति लाग्यो, कसरी सम्भव भयो उद्धार गर्न?
गाह्रो त गाह्रो छँदैछ नि। अब उहाँ घरेलु कामदारको लागि गएको मान्छेलाई निकाल्न त्यति सहज त छैन, गाह्रो नै थियो। जस उहाँलाई उहाँको आफन्तले हामी कहाँ आएर निवेदन दिए पश्चात हाम्रो पहलमा लगभग 21 दिनभित्र चाहिँ हामीले नेपाल निकाल्न सफल भयौँ होइन। उहाँलाई नेपाल निकाल्नको लागि जुन व्यक्ति थियो नि जोन भन्ने, जयराम गोले भनेर चिन्दो रहेछ, त्यो व्यक्तिलाई खोज्नलाई हामीलाई लगभग 10 दिन जति लाग्यो होइन। त्यो मान्छेलाई सम्पर्क आएन र उसको भाइ, नाम त मलाई एकछिन थाहा भएन, उसको भाइ सम्पर्कमा आएपछि उसको भाइ के नाम, ए राजेन्द्र उसँग उसलाई सम्पर्कमा ल्याएर हामीले ल्याएर अफिसमा ल्याएर कुरा गराएर त्यो उसले त्यो अब हुन्छ नि कानुनी कुराहरू धेरै गरिसकेपछि चाहिँ सहजै भयो,
राजेन्द्र हो, राजेन्द्र, राजेन्द्र।
आज उहाँ यहाँ हुनुहुन्छ होइन?
नेपाल आइपुग्नु भयो।
यो जस्तै अहिले नेपालको एजेन्टहरू छ, उहाँहरूले चाहिँ ऊ त कसरी पठाउने रहेछ खास?
पठाउने त अब उहाँकै मुखबाट सुन्दा अलि राम्रो होला होइन।
पठाउने त उहाँहरू अब गाउँमा बसेको हुन्छ, अब उहाँहरूलाई घरायसी समस्या त्यही हो, नेपालमा रोजगारको व्यवस्था नभएको कारणले गर्दाखेरि घर परिवार चलाउनै के अरे गाह्रो समस्या छ। त्यो भएको कारणले गर्दा उहाँले कुनै कुनै व्यक्तिले त कुनै मान्छेसँग त जोड्या हो उहाँ, अब मलाई समस्या भयो नेपालमा बस्नको लागि, अब के गर्नु पऱ्यो, विदेश जानु पऱ्यो भनेर कसैलाई भने होला। अब भन्ने बेलामा यही अब जुन कुवेतमा घरेलु कामदारका लागि पठाउने कुनै एउटा मान्छे माध्यम त जोड्यो, जोडिएपछि त्यो मान्छेका जुन जयराम गोले भन्ने राजेन्द्र भन्नेका जोड्यो, जोडिएपछि त उहाँलाई डाइरेक्ट जोडाइदियो, कुरा गरायो। कुरा गराइसकेपछि त उहाँहरूलाई त उहाँले सोचेको भन्दा पनि बढी चाहिँ त्यहाँ गएपछि कमाइ राम्रो हुने होइन, उहाँ जिन्दगी नै परिवर्तन हुने टाइपको कुरो भइहाल्छ। किनकि उसले त त्यहाँ उहाँलाई पुर्याए बापतको त उसले त राम्रो कमिसन खानुपर्ने हुन्छ हो। त्यो कारणले गर्दाखेरि चाहिँ अलिकति बढी चाहिने भन्दा बढी भनौँ न, अब मान्छेको एक्सपेक्टेसनभन्दा बढी चाहिँ फकाइदिन्छ क्या, किनकि हाम्रो सोचभन्दा अलिक बढी हुन्छ क्या। हामीले नर्मली 15,000 कमाउँछ भने त्यहाँ 60-70 हजारको आश्वासन दिने भयो, किनकि फ्री भिजा फ्री टिकटमा जाने हो, लगानी एक रुपियाँ पनि परेन उहाँको। त्यो कारणले गर्दा उहाँहरू कन्भिन्स हुन्छ, कन्भिन्स भएपछि तपाईँको त त्यहाँ लगेर त उहाँहरूले बेच्ने हो। अब बेच्ने कुरामा चाहिँ कसरी लान्छ भन्दाखेरि उहाँहरूलाई दुबईको भिजिट भिसा निकाल्छ, दुबईको भिजिट भिसा निकालिसकेपछि कुवेतमा लाने हो, कुवेतमा लगेर बेच्ने नै हो नि।
कुवेत, दुबई हुँदै कुवेत लानु भयो होइन?
हजुर हजुर,
जस्तै म यता दिदी गएँ, जस्तै दिदी तपाईँलाई चाहिँ यहाँबाट चाहिँ भिजिट भिजामा यही एयरपोर्टबाटै जानुभयो होइन त?
यो एयरपोर्टबाट होइन, भैरलबाट हो।
ए भैरवाबाट, त्यतिखेर भैरवा खुल्ला भएको कारणले भैरवाबाट जानुभयो होइन?
भैरलसम्म चाहिँ त्यो जोनले नै पुऱ्याएको हो मलाई।
ए त्यो इमिग्रेसनमा चाहिँ केही सोधेन तपाईँले कहाँ जानुभयो के सरासर तपाईँ भित्र जानुभयो?
अँ, अरू चाहिँ मलाई सोधेन। केही सोधेन। त्यो चाहिँ सोधेन भन्दा नै कहाँ जानु लाग्यो रे, हामीलाई त कुरा सिकाएर पठाएको हुन्छ नि त। अनि दुबई घुम्न जाने भनेर 20 दिनको लागि भन्न गएको हो। अनि त्यहाँ त्यही भन्न गएको थिएँ, हामी लान चाहिँ सिधै लगेको हो, दुबई चाहिँ पुगेन,
सिधै कुवेतै जानुभयो।
सिधै कुवेतै गएको हो।
जस्तै त्यहाँ पुगेपछि चाहिँ तपाईँले कहिले थाहा पाउनुभयो कि मलाई चाहिँ यसरी ल्याएको रहेछ भन्ने कुराहरू चाहिँ? त्यहाँ त अब बेचिएको भन्ने कुराहरू छ होइन, तपाईँलाई चाहिँ त्यहाँ लगेपछि कहिले थाहा भयो?
अब बेचेको त होला नि, अब हामीले पैसा तिरेको त देख्दैन, त्यो लाने बेलामा 20 रुपियाँ दिएको देख्छ, अरू त मलाई थाहा छैन,
केही थाहा पाउनु भएन?
केही थाहा हुँदैन।
सोझो मान्छे होइन,
हामीलाई त केही नै भन्दैन, सोध्न पनि दिँदैन, बोल्नै दिँदैन, दिँदैन।
बोल्न पनि नदिने। अहिले चाहिँ तपाईँलाई जसरी तपाईँ यता आउने भइसकेपछि सेल्टरमा राखियो नि होइन, त्यहाँ चाहिँ कस्तो थियो त्यहाँको अवस्था चाहिँ
अफिसको
अफिसको?
अफिसको त छैन, त्यस्तो गाली गर्ने हो, यस्तो भन्छ कि कुवेतीहरूले त्यो अब भन्ने जस्तो हामीलाई यहाँबाट लगेर लाने, त्यहाँको एजेन्ट पनि भाग्या छैन, कुवेतीहरूलाई बेचिया रहेछ, कुवेतीहरूले कस्तो गाली गर्ने, त्यो पनि मोबाइल माग्ने खोज्ने। त्यतिखेर चाहिँ मैले एक शब्द चाहिँ भनेको छ, हाम्रो मोबाइल चाहिँ सम्पर्क बिन चाहिँ गर्नु पाउँदैन, सम्पर्क बिन गऱ्यो भने चाहिँ हामीले मोबाइल सोबाइल पनि फाल्छ, मान्छे पनि हामी ज्यान माया मारिदिन्छु भनेर भनेको। त्यो
होइन, त्यो घरमा चाहिँ तपाईँले कुराहरू चाहिँ कसरी गर्नुहुन्छ?
कुरा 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 त त्यहाँको भाषा नआएको कारणले
भाषा त आउँछ आउँछ, म त पहिल्यै 3 वर्ष बसेर आएको त हो नि, भाषा आउँथ्यो, भाषा आएर पनि नहुने रहेछ क्या।
भाषा त आउँदैन, तपाईँले अरबिक आउँछ त? तपाईँले
पहिला त राम्रो
भाषा आउने मान्छेलाई नै यस्तो गाह्रो भयो भनेपछि भाषा नआउने मान्छेहरूले कतिको गाह्रो होला होइन?
भाषा नआउने मान्छेले त्यही हो, पिटाइ खाने रुने हो। अब बोल्न दिँदैन, मोबाइल दिँदैन, मोबाइल खोज्छ अहिलेलाई, फेरि अहिले दिँदैन मोबाइल पनि, घरभित्र पसेपछि त काम गर्ने मान्छेलाई मोबाइल दिँदैन, बोल्न दिँदैन, अनि पिट्ने कुट्ने त्यही हो, खाना दिँदैन, त्यही रुने।
तपाईँले चाहिँ कति दिन खाना पाउनु भएन?
अफिसमा आएर त्यस्तै 15-20 दिन खानु पाएन, कुवेतको घरमा पनि खानु पाएन मैले त।
त्यो कसरी अनि 15-20 दिनसम्म के खाएर चाहिँ तपाईँले गुजारा गर्नु?
त्यो एउटा त्यो सुक्खा रोटी ल्याउँछ, त्यो सुक्खा रोटी दिने, त्यो एउटा रोटी खाने दिन बिताउने त हो नि, अरू त केही नै छैन।
त्यस्तो खानेकुराहरू केही दिँदैन।
छैन, दिँदैन। त्यो
त्यसरी एउटा रोटीमा चाहिँ यसरी दिन गुजारिरहँदाखेरि आफू नेपालमा होइन आफ्नै हिसाबले बसेको त्यो अवस्थाहरूको त याद आउँछ होला नि दिदी?
याद त पुरै आउँछ नि, के गर्ने, याद आएर हुँदैन त नि, यहाँ आएर पुग्दैन, कसरी आउने, गाडीमा चढेर आउनु सक्थ्यो भने त गाडीमा चढेर आइहाल्थ्यो नि, हिँडेर पनि आउँथ्यो होला। सपना त पुरै आउँछ नि त, यस्तो पिरो लाग्छ नि त लाग्नु।
नेपालमा चाहिँ अब श्रीमान हुनुहुन्छ कि हुनुहुन्छ?
यहाँ दुबईमा हुनुहुन्छ?
दुबईमा छ, दुबईमा हुनुहुन्छ।
यहाँ चाहिँ बाबु नानीहरू मात्रै?
बाबु नानीहरू मात्रै हो, बाबु पनि गाडीमा हिँड्रहेको छ, अनि छोरी पनि पहिला गयो, त्यही हो।
भनेपछि बिहे गर्नुभयो छोरीले नि होइन?
हजुर।
अहिले चाहिँ के छ अब तपाईँ यहाँ आउनु भएको छ होइन, घर परिवारहरूले के भन्नुहुन्छ?
घर परिवारले के भन्ने त, घर परिवारले भन्छ पैसा कमाउनु सकेन, फर्केर आयो, अब के गर्ने, ऋण तिर्ने छ बाँकी भन्छ, अब के भन्ने त। त्यसको लागि अब काठमाडौँतिरै काम गर्छु भन्ने सोचेको छ।
तपाईँको घर चाहिँ कता हो?
घर मेरो मैती घर चाहिँ चितवन हो, मेरो आफ्नै घर चाहिँ रामेछाप हो।
रामेछाप।
हजुर
चितवनमा बिहे गर्नुभएको चाहिँ रामेछाप?
हजुर, बिहे गरेको चाहिँ रामेछाप हो।
श्रीमानले के भन्नुहुन्छ त दुबईमा हुनु रहेछ?
के भन्नु त, अब फर्केर जाउँ, त्यस्तो गाह्रो साह्रो भयो भने के गर्ने भन्छ। हजुर, श्रीमान पनि रुँदैछ, के गर्ने, काट्छ।
अब यता तपाईँको नि यस्तो भयो, उता श्रीमान नि गाह्रो है, अब के गर्ने सोच्नु भएको छ त अब?
अब केही पनि गर्दैन, विदेश चाहिँ म अबदेखि जाँदैन। विदेश चाहिँ जान्ने मान्छे चाहिँ कोही पनि नजाओस् के, यस्तो दुःख भोग्नुपर्छ, न कोही नजाओस्। यस्तै पऱ्यो भने त एजेन्ट पनि भेट्यो भने अहिले भर्खर एजेन्ट त काट्नु मन लागिरहेको छ, के गर्ने।
रिस उठिरहेछ होइन?
मासु त खान्छ, यस्तै पऱ्यो भने तालमा पऱ्यो भने
एजेन्टको?
बरु भातै खाँदैन म, मान्छेको मासै खाएर बस्छु कि झेलै बोक्छु कि बरु जेलमै जान्छु म, त्यही सोचेर आएको थियो।
15-20 दिनसम्म तपाईँले खानै खानु पाउनु,
खानै पाएन, केही खानु पाएन, त्यो पनि पानी खाँदाखेरि कस्तो गाली गर्थ्यो, गाली गर्थ्यो, पानी खानै गाली गर्थ्यो, गाली चाहिँ हामीले धेरै खायो नि त।
पानी खाँदै गाली गर्ने। जस्तै उहाँहरूसँग सम्पर्क हुनुभन्दा अगाडि चाहिँ होइन, तपाईँलाई त्यहाँ चाहिँ भनौँ न त्यो दलालहरूले के पैसा तपाईँलाई उधार गर्नु भन्दाखेरि के पैसा सैसा माग्यो, के गर्यो?
नरुनु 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 त, अब नेपाल आइपुगिसकेको छ, आइपुगिहाल्यो अब त।
नेपाल आइसक्नु भएको छ।
नरुनु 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 क्या है। अब त आफ्नो देशमा आइपुगिसक्यो नि त तपाईँ आफ्नो देशमा आइपुग्यो, तपाईँको आफन्त अहिले आउँदै हुनुहुन्छ, आफ्नो घरमा पुग्नुहुन्छ, नरुनु क्या। अब हिजोको दिनमा जति पीडा भयो दुःख भयो त्यो आफ्नो ठाउँमा छ, तर अहिले त तपाईँ स्वदेशमा फर्किनु भइसक्यो नि, आफ्नो देशमा पाइला टेक्नु भएको छ, नरुनु भयो अब, नरुनु भयो नि ल। अब
अब पैसा त माग्छ नि कुवेतीहरू पनि, हामीले उनीहरूले कति भन्छ कुवेतको पैसै तिर्नुपर्छ, जानु पाउँदैन नेपाल भन्छ। अनि नेपालबाट पैसा माग्दाखेरि हामीले 3 लाख पैसा माग्छ।
भयो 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 भयो, नरुने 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 क्या।
नरुनु नरुनु नरुनु
अब त आफ्नो देशमा आइपुगिसक्यो त, ल आफ्नो देशमा आइपुग्नु भयो, कहाँ रुनु भएको अब?
नरुनु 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 नरुनु।
भयो अब नरुने ल, आफ्नो देशमा आइपुग्नु भयो, आफ्नो देशमा पाइला टेकेको छ।
यो 3 लाख चाहिँ कसले, जोन भन्नेले मागेको तपाईँलाई?
जोनसँग हामी सम्पर्क बिन थियो, हामी बोल्नु पाउँदैन। त्यहाँ कुवेतमा जुन भएको मान्छेले त्यसले भन्थ्यो कि
ए त्यहाँको एजेन्टले।
ए त्यहाँको एजेन्टले
त्यहाँ एजेन्ट होइन, एजेन्ट त भाग्या छ, त्यही पनि ड्राइभर छ कि त्यो अफिसको ड्राइभर।
अफिसकै ए
अफिसको मान्छेले चाहिँ 3 लाख रुपियाँ माग्यो, 3 लाख दियो भने नेपाल पठाउँछु नत्र भने पठाउँदिनँ भनेर भन्यो।
3 लाख पढाउँदैन भन्छ।
अहिले यसो भनिरहँदाखेरि आज त नेपाल आइपुग्नु भएको छ है, तपाईँलाई नेपाल आउँछ जस्तो लाग्थ्यो? कस्तो
लाग्ने थिएन मलाई, आउनेसम्म टिकट क्यान्सल भनिरहेको थियो, मलाई थिएन यस्तो त, म यो नेपाल पुग्छ भन्ने थाहै थिएन क्या।
ए जे होस् आज हिजो उताबाट हिँड्दा पनि तपाईँलाई टिकट क्यान्सल भयो भनेर भनिरहेको थियो होइन?
टिकट क्यान्सल भनिरहेको थियो,
कतिसम्मको फटाइ गर्ने यिनीहरूले
फटायो है।
जानु पाउँदैन भनिरहेको थियो मलाई।
अहिले चाहिँ टिकट कसले त्यो जुन एजेन्टले काट्नु
जो एजेन्टले नै काटेको हो। यस्तो रहेछ कि यिनीहरूको बानी भनेको प्रेसराइज गराउने, जसरी पनि उहाँहरूलाई नेपाल आउनको लागि चाहिँ जति अब उहाँलाई बेच्दाखेरि जुन कमिसन लिएको हुन्छ नि, त्यो कमिसन त त्यहाँ रिटर्न दिनुपर्ने हुन्छ, त्यो कमिसन घर मालिकलाई रिटर्न दिनुपर्ने हुन्छ नि।
त्यो घर मालिकले
यो रकम सबै एजेन्टले बेहोर्ने हो। सकेसम्म उहाँहरूलाई नै बेहोर्न लाउनको लागि चाहिँ उहाँहरूलाई त्यो प्रेसर गराउने हो क्या। उहाँले भन्नुभयो भने अब टिकट काटेर अब फ्लाइट हुने कन्फर्म भइसक्यो, तैपनि तिम्रो टिकट क्यान्सल भएको छ भनेको चाहिँ सकेसम्म त्यो पैसा निकाल्नलाई चाहिँ नेपालको एजेन्टहरूले चाहिँ त्यस्तो प्रेसर गराउँछ क्या।
त्यो पैसा निकाल्ने नै।
नेपालको एजेन्टले त्यहाँको कुवेतको अफिसलाई भनिदिन्छ, कुवेतको अफिसको मान्छेहरूले चाहिँ उहाँहरूलाई एकदम प्रेसर गराउने हो क्या।
खाना खान नदिने कुट्ने।
हो, प्रेसर एकदम तनाव गराइदिने होइन, दबाब दिने, सकेसम्म जसरी हो भने पैसा चाहिँ उहाँहरूबाट दिलाउन खोज्ने हो कि। उहाँले भन्नुभयो भने 3 लाख रुपियाँ मागेको भनेर भन्नुभयो भने सकेसम्म चाहिँ उहाँहरूबाट असुल्ने हो क्या उहाँहरूको प्लान चाहिँ।
अब दिदी नरुनु होला होइन, अब नेपाल आइसक्नु भएको छ, अब नेपालमै अब केही गर्ने सोच पनि बनाउनु भएको छ होइन। अब उहाँको जुन खालको जुन अब क्षतिपूर्ति भनौँ न, त्यो चाहिँ कसरी उहाँले पाउनुहुन्छ कि पाउनुहुन्न, के छ?
उहाँको क्षतिपूर्ति चाहिँ पाउँछ, कसरी पाउँदैन पाउँछ भन्दाखेरि तपाईँको उहाँले जानुभयो अब लगभग मङ्सिरको 20 गते भन्नुभएको थियो, अब अहिले पुस माघ फागुन चैत होइन, चैतको 20 भनेपछि 4 महिना भयो होइन। 4 महिनामा उहाँले सायद 2 महिना जतिको तलब पाउनुभयो भन्नुभयो होइन, 2 महिनाको पाएपछि 2 महिनाको तलब चाहिँ हामी दिलाउँछौँ, हामी पहल गर्छौँ, किनकि जस उहाँले गरेको श्रम त पाउनु पऱ्यो नि।
2 महिना त पायो।
अब सरासर भन्दाखेरि त बेचेको मान्छे होइन, बेचेको मान्छेलाई अब नेपाल निकाल्न यत्रो कठिन भयो, त्यो आफ्नो ठाउँमा छँदैछ होइन। तर उहाँको दुःख, उहाँले जुन भोगेको पीडा होइन, त्यसको लागि त त्यसलाई त कारवाही गर्नु पऱ्यो नि, किनकि त्यसको नाममा अलरेडी मानव बेचबिखन ब्युरोमा पनि निवेदन परिसकेको छ।
ए
उहाँ स्वयं अब उपस्थित भइसकेपछि भोलि उहाँलाई त्यहाँ उपस्थित गराउनै पर्ने हुन्छ। त्यो कारणले गर्दा उहाँलाई त्यहाँ जिम्मा, उहाँलाई त्यहाँ बुझाइसकेपछि क्षतिपूर्ति त्यहाँबाटै दिलाइदिन्छ। यदि नदिएको अवस्थामा कारवाही हुने सम्भावना बढी छ।
अब जे होस् क्षतिपूर्ति पाउन सक्नुहुन्छ उहाँले होइन?
पाउँछ, प्रायः जसोको पाइरहेछ, हामीले दिलाइरहेछौँ, प्रायः जसो हामीले दिलाइरहेछौँ।
जस्तै दिदी त्यहाँ चाहिँ तपाईँ जस्तै फसेर बसेका कति धेरै चेलीबेटीहरू छन् त्यहाँ?
धेरै छ। अफिस पनि एउटा मात्रै होइन रहेछ, यो जोनको 2-3 ठाउँ रहेछ। त्यही पनि हामीले अर्को ठाउँमा त्यो एउटा एक ठाउँ फेरि नेपाली अफिस भन्ने पनि छ, त्यसमा पनि मान्छे धेरै रोइरहेको छ।
कति टन्नै छन् नेपाली चेलीबेटीहरू?
छ त्यस्तो बिजली भएको, त्यस्तो बिजोग भएर बसेको छ, थुप्रै छ।
जस्तै तपाईँ त यो उद्धार सङ्घद्वारा चाहिँ उद्धार गरिरहँदा
मलाई भेट्न दिँदैन, उनीहरूलाई भेट्न दिँदैन, मलाई बोल्न आउँछ, अरबी भाषा बोल्न आउँछ भन्ने भेट्न दिँदैन।
ए
आखिर मलाई नै नराम्रो बनाउँछ उनीहरूले,
तपाईँसँग त्यहाँ एक अर्कामा बोल्न दिँदैन होइन?
बोल्न दिँदैन मलाई।
त्यो बोल्न नदिनुको कारण चाहिँ
नयाँ मान्छेलाई उनीहरूले सबै कुरो सुनाउँछ भन्ने उनीहरूले बोल्न दिँदैन कि मलाई, त्यस्तो गर्छ। अनि नयाँ मान्छेहरूलाई त आउँदैन, अनि मलाई सोध्छ, अनि के के भन्छ यिनीहरूले, अरबी भाषाबाट के भन्न सोध्छ, मैले त भन्छ अब यस्तो यस्तो भनेको छ भन्ने, अब उसले त बुझ्छ। अब बुझ्ने कुरो त नेपालीको मान्छेले नेपालीले माया लाग्छ नि त, अनि त्यतिखेर भन्दाखेरि गाली गर्छ, मलाई नि नराम्रो भन्छ, फल्लो त मलाई नै बनाउँछ एजेन्टहरूले त।
त्यहाँको उनीहरूलाई चाहिँ सचेत गराउँछ भनेर।
गराउँछ भन्नु मैले सबैजनालाई कुरा सुनाएर यताउति गरेर काममा नपठाउने भन्नु मलाई नि नराम्रो भन्छ, मलाई नि यताउति गरेर गाली खाने मै हो।
ठिकै छ दिदी, अब नेपाल आइसक्नु भएको छ, चिन्ता नलिनु होला होइन। हाम्रो अध्यक्षज्यू हुनुहुन्छ, उहाँहरूले पहल गरेर तपाईँ केही हदसम्म तपाईँले क्षतिपूर्ति दिलाउने बाचा पनि उहाँले गरिसक्नु भएको छ। अबको जीवन नेपालमै सुखमय रहोस् भन्ने हाम्रो कामना पनि छ तपाईँलाई। अहिले भने छुट्छौँ र आवश्यक परेको खण्डमा फेरि हामी जोडिने बाचा गर्दै आज भने छुट्छौँ। अब नेपालमा आइपुग्नु भएको छ, तपाईँको राम्रो होस्, जय होस् भन्न चाहन्छौँ। अहिले तपाईँलाई धेरै धेरै धन्यवाद।
हस् त।
दाइ, अब हाम्रो अध्यक्षज्यू हुनुहुन्छ, अब तपाईँले नि अब उहाँलाई यस्तै धेरै नारीहरूले उद्धार गरिसक्नु भएको छ, अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्तिममा त सर्वप्रथम त नयाँ वर्ष 2082 को शुभकामना व्यक्त गर्न चाहन्छु। र अर्को कुरो भनेको जो जति विदेशमा गइसक्नु भएको छ उहाँले जे जति दुःख पाउनु भइरहेछ होइन, दुःख पाइरहेको दिदीबहिनीले जे जति दुःख पाइरहनु भएको छ त्यस्तो केही समस्या पऱ्यो भने हामीलाई सम्झाउनु होला। र यो जुन तपाईँहरूले हेरिरहनु भएको यो साझा अनलाइन र सैलुङ खबर मार्फत म केही जानकारी गराउँछु भने भोलिको दिनहरूमा यो अहिले जुन मिडियामा हेरिरहनु भएको छ भने भोलिको दिनहरूमा हजुरहरू घरेलु कामदारको लागि कुवेतमा नगइदिनु होला। उहाँ बहिनीले जसरी दुःख पाएर आउनु भएको छ त्योभन्दा पनि बढी दुःख पाउन सक्छ होइन। एजेन्टहरूले झुटो आश्वासन देखाएर पठाउँछ विदेशमा पठाउने क्रममा, तर त्यहाँ पुगिसकेपछि जे कुरा सोचेको थियो जे भनेको थियो त्यो कुरा केही पनि हुँदैन। त्यो कारणले गर्दा आगामी दिनहरूमा चाहिँ तपाईँहरू नगइदिनु हुन अनुरोध गर्दछु।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद।